विदेश गएर पढ्न खोजेको, उच्च शिक्षा अध्ययन गर्न खोजेको कन्सल्टेन्सीले भसक्कै पार्यो, सिद्ध्यायो, खतम पार्यो, मलाई बर्बाद बनायो भन्ने सुन्नु भएको छ? छैन भने यो भिडियो सुन्नु है त। सरकारले नेपालमा सञ्चालित विभिन्न कन्सल्टेन्सीहरूमा छापा मार्दाखेरि 9वटालाई कारबाही गरेको छ। अनुमति नलिकन चलेको भनेर कारबाहीको सिफारिस गरेको छ, कारबाही गरेको छ। अब तपाईँले एप्लाई गरिरहेको, तपाईँले आवेदन दिइरहेको, पढ्नका लागि कुराकानी गरिरहेको, गएर आफ्ना डकुमेन्टहरू पनि बुझाइसकेको त्यस्ता कन्सल्टेन्सीहरू नेपाल कानुन अनुसार चलेका छन् कि छैनन् भनेर पनि बुझ्न जरुरी छ। ती सबैलाई एक एक लाख कसैलाई जरिवाना र कसैलाई 50,000 जरिवाना गरिसकेको छ सरकारले। सरकारले जरिवाना गर्ला, उनीहरूले जरिवाना तिर्ला आफ्नो ठाउँमा छ, तर तपाईँले दिएको डकुमेन्ट अवैध भइसके पछाडि अथवा अवैध संस्थामा तपाईँले डकुमेन्ट बुझाइसके पछाडि तपाईँलाई मानसिक रूपमा हुने क्षति, समयको बर्बादी, आर्थिक रूपमा हुने नोक्सानी छँदैछ। त्यसबाट तपाईँको करियरमा कति असर पर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो क्षतिपूर्ति लिने, कारवाही गर्ने भन्ने कुराहरू रहँदा रहँदै पनि तपाईँले यदि उच्च शिक्षा अध्ययनको लागि अर्को देशमा जाँदै हुनुहुन्छ, पढ्नका लागि, आफ्नो भविष्य उज्जवल बनाउनका लागि, परिवारका छरछिमेकका लागि, राष्ट्रका लागि पनि यो कुराहरू तपाईँ काम लाग्छ। तपाईँ सबैका लागि एउटा प्रपर्टी हो, एउटा सम्पत्ति हो। त्यसकारण कहीँ जाँदै हुनुहुन्छ पढ्न, उच्च शिक्षा अध्ययनको लागि जाँदै हुनुहुन्छ भने तपाईँले राम्रोसँग बुझेर, राम्रो कन्सल्टेन्सी छानेर, दर्तावाला हुन् कि होइनन् बुझेर, लहलेमा लागेर नभई साँच्चीकै राम्ररी बुझेर गर्नुभयो भने मात्रै तपाईँको उच्च शिक्षाको अध्ययन सफल हुन सक्छ। यसको मतलब मैले भन्न खोजेको सूचना हो, यो जानकारी हो। कतिपय अवस्थामा हामी के हुन्छ र भनेर अलिकति बेवास्ता गरिरहेका हुन्छन्, लापरवाही पनि गरिरहेका हुन सक्छन्। आफ्नो उच्च शिक्षा अध्ययन गर्ने, आफ्नो पढाइ राम्रो गर्ने, भविष्य बनाउने जस्तो कुरामा चाहिँ हामीले सोचेर बुझेर दर्तावाला सङ्घ संस्थाहरू हो कि होइनन्, नेपाल सरकारका सबै निकायमा दर्ता भएका छन् कि छैनन्, जुन आवश्यक छ ती कुराहरू बुझेर हामीले दर्ता भएका संस्थाहरूसँग, काम गरिरहेका संस्थाहरूसँग, नियमसँग चलेका संस्थाहरूसँग काम गर्नुभयो भने तपाईँको समयदेखि लिएर सबै कुराहरू बचेको देखिन्छ। त्यही भएर राम्रो पढ्दै हुनुहुन्छ, राम्रो छ तपाईँको करियर, राम्रो भइरहेको छ भने पनि यस्ता कारणले, यस्ता गैरकानुनी रूपमा चलेका सङ्घ संस्थाका कारणले तपाईँलाई पनि असर पर्न सक्छ। त्यस कारणले विदेश आउँदै हुनुहुन्छ, म राम्रो पढ्दै हुनुहुन्छ, राम्रो विश्वविद्यालयको डिग्री लिन्छु भन्ने तपाईँको चाहना छ भने सबै कुराहरू बुझेर, समयमै सबै कुराहरू जानकारी लिएर मात्रै अगाडि बढ्नुभयो भने तपाईँको यात्रा, तपाईँको भविष्यको यात्रा सुरक्षित हुन्छ। अन्यथा फेरि यस्तै समाचारहरूका कारणले तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यही भएर सोचेर बुझेर बेलैमा सचेत बन्नु है त।